सेट। यो चाहिँ जाजरकोटको भेरी नगरपालिका वडा नम्बर 2 मा पर्छ यो बाहुन थाना। यस्तो छ बाटो। ओहो ओहो, जहाँ हामी यात्राको क्रममा छौँ। ओहो।
माधव मोडमा पठाउनुपर्छ।
बाहुनथानको बाटो कहिल्यै राम्रो भएन, सधैँ यस्तै हो।
ल ल।
यस्तो गरौँ, पातमा नै पातैमा गर्नुहोस्।
ल ल, खाउँ खाउँ सर खाउँ। फोटो टु ए हुन्छ।
साउनमा खाने खिर त हो।
पातैमा खाउँ होइन?
साउनमा खाने खिर गाउने गीत।
सर खाँदै गीत गाउने।
आउनु आउँछ।
आहा, यो हो नि त यार, यो हो नि तरिका। होइन सर, कस्तो छ? ठिक छ?
ठिक छ हजुर, एकदम।
हजुर।
सुन्तला खाने ठाउँमा खिर खुवाउँछ टोलीहरू।
ए मिना म्याडम आउनु भित्र।
ल साथीहरू।
आउनु आउनु यता।
आइ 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 आइ। दादा खाँदै हो? यो पो मजा छ त यार, यो पो आनन्द हो त यार। ओहो हजुर।
खिर खानुको मजा छुट्टै छ।
त्यो ल ल ल ल हस्तान्तरण भयो नि त।
हस्तान्तरण
ल टोली आनन्द मजा गरिरहेको छ टोलीले यार। आहा आहा। जिन्दगीमा यतिको आनन्द त कहिले आउला र होइन? हामी यति बेला भेरी नगरपालिका वार्ड नम्बर 2 मा छौँ। यहाँ चाहिँ एउटा अनुगमनमा आएको थियौँ हामी सबैजना संयुक्त रूपमा। निकै रमाइलो भइरहेको छ। हजुर।
खिर नपच्ने हो कि हजुरलाई?
मलाई खिर नपचे पनि असर पर्दैन, मलाई भिडियो भए पुग्छ। यहाँ छौँ साथीहरू मस्तसँग इन्जोय गरिरहेको छ।
भन्नु त डलर आइहाल्छ के अरे होइन? यस्तो त हो साथी, यहाँ पोल्यो त।
हजुर।
हनुमानजीले पाहाड उठाउनु भएको
पठाइदिनु भयो यार। हजुर हजुर।
खाली छ नि त। कटौरा पनि होला नि अरू।
ल आहा। ओहो, यो आनन्द हेर्नुहोस् त यो। आहा, ल हेर्नुहोस् है, टोलीहरू भित्र व्यस्त छ। या बाबा, मलाई म नबच्चा पनि पुग्छ।
ल एउटा फोटो लिनु।
ल टोलीहरू जे होस् रमाइलो गरिरहेछ।
दुईटा थाली खाने मान्छेहरू हुन्छन्, नाम हेर्न
नयाँ अनुभव हुँदैछ, मलाई मजा आइरहेको।
बाटो
टेर्दैन वडाले।
नगरपालिकामा संयुक्त निवेदन दिने, बाढको समस्या निवारण भनेर।
अगाडि हस् हुन्छ त्यो।
हुन्छ त। त्यो सुभाष सुभाषको त आएको थियो नि 1600 बिरुवा।
उ गरौँला। त्यो नपुगेको ठाउँमा कागतीको बढी भयो भने पनि कागती लाउँदा नि हुन्छ कि।
29 त पुगेको छैन नि।
उताबाट आउँदैछ धनकुटाबाट, त्यो बिरुवाहरू पुग्यो भने पनि उ गरौँला।
150-200 जति कुम हो क्या।
यो हामी सुद्धा
यो त जान्छ, मेरो जसरी भए पनि जान्छ।
पहिलो नम्बरमा। फाइनली साथीहरू, आज हामी एउटा भिजिटमा छौँ। जाजरकोटको भेरी नगरपालिकाको अधिकांश वडामा पुग्ने लक्ष्य छ आज हाम्रो। पानीले च्यालेन्ज दिइरहेको छ। आजको डे भ्लगमा चाहिँ म कहाँ जान्छु, के गर्छु, आजको यात्रा कस्तो हुन्छ, सबै कुराहरू चाहिँ म यो भिडियोमा देखाउनेछु। तबसम्मको लागि तपाईँ सम्पूर्णले मेरो यो भिडियोलाई हेरेर साथ दिनुहुनेछ भन्ने आशा गर्छु। कस्तो हुन्छ फिडब्याक दिनुहोला है। होस्, यात्रा रमाइलो भइरहेको छ। साथमा चाहिँ दाइ हुनुहुन्छ। सुन्दर यात्रा, राम्रो सफल यात्राको लागि चाहिँ मेरो दाइले चाहिँ साथ दिइराख्नु भएको छ।
बाटो डेन्जर छ,
बाटो डेन्जर छ। बाटो पनि देख्नु। मेसेज आएपछि कसैले पैसा हाल्थ्यो कि भन्ने आशा हुन्छ क्या। यहाँ मिस कल दिएको आएको यार।
अब यहाँनिर नाच्छ अगाडि त्यो
गाडी मजा आउँछ अब यहाँनिर। अब ल यात्रामा। ओहो
दिनु त।
ओखो पछिको गाडी हेर्नुहोस् है, अब आउँछ मजा।
खस्यो खस्यो
ल
खै त्यता अगाडि छ।
गाडी फसेको हेर्नुहोस् यहाँ।
पछि आयो, पछि आयो, पछि आयो।
कुनको गाडी हो यो?
यो भेन्डरीको।
ल हेर्नुहोस्, गाडी फसिसक्यो। अब नाच्छ अब।
मेरो गाडी फस्छ।
अर्कालाई भन्ने, अब आफूलाई अब के गर्ने हो।
कतिवटा हाल्यो त यार।
गाडी फस्दा जस्तो गर्नुहुन्छ क्या अरे, उहाँले यस्तै गर्नुहुन्छ। ल ल, अब तगडा हुन्छ क्या। ल समातो भन्नु, समातो।
आयो आयो, माटो मुছি त्यहाँ होइन?
गाडी आयो। डोनर आइसक्यो। दाइ यो सफा गर्नु न।
यो पनि एउटा स्वर्गै हो है, आनन्द। भूकम्प प्रभावित क्षेत्र।
हेलो म्याडम, आयो सामान आयो?
यी गाडी लर्कियो।
ए, सबै आयो। कति कति साइजको हो र?
गाडी यो बर्खायाममा यसरी झाडीको यात्रा छ।
त्यत्रो धेरै छ।
गाडी मजाले सिक्दै गएको छ। झन् अगाडि सिटमा बसिरहेको छु म, भिडियो बनाउनु पाइरहेको छु। 1 2 3 4 5 6वटा जति गाडी छ हाम्रो आजलाई।
त्यो बाहेक अरू होइन? त्यो बाहेक अरू होइन? अँ। अनि गइ फर्किसकेँ। नमस्ते ल।
त्यहीँ होइन त्यो दिदीको घर होइन, आयो कि पैसा कतैबाट?
सर नमस्कार।
फोटो
सर नमस्कार।
त्यो कुखुरा
हजुरको हो यो? हजुर।
ए, अनि यो कहिले बनाउनु भयो तपाईँले?
यो खोर त भर्खरै बनाएको हजुर।
भर्खर बनाएको?
ल्याउन सर ल्याएको छ कि यो सबै मैले भने नि त 30 50 60वटा भन्दा बढी भाले बेचिसकेँ मैले। भाले कोही कोही लगायो भने लिस्ट दिने भए पनि दिउँला हजुरको। त्यो अगाडि प्रत्येक दिन हुन्छ।
हामीले भनेको त्यो देखाउनुहोस् हामी।
ल, यो चाहिँ पोखरी हो।
पाता हराएछ।
यो चाहिँ पोखरीमा पानी टन्न छ।
हाम्रोबाट बनाएको सिँचाइ हो सर, यो हाम्रैबाट बनाएको सिँचाइ। गत वर्ष मैले भुक्तानी दिएको, अहिले हालत यो छ, के गर्ने?
कृषि कार्यालयको अनुदानबाट चाहिँ बनेको पोखरी।
अब यहाँ पानी हालिदिने मेरो काम त होइन, दिनकै आयो।
अनि यहाँ चाहिँ पानी मजाले भरिएको छ।
त्यो खरिद गर्नुहोस् र खरिद गरेर मैले चाहिँ तपाईँले चाहिँ मलाई खबर गर्नुहोस्, म प्राविधिकलाई पठाउँछु।
खरिद त मैले हजुरको यहाँ 30-40वटा छ कि हजुरको?
प्राविधिकले 30-40वटा छ भन्नुहुन्छ, खै हामीले अब मैले मात्रै नदेखाएको होइन, त्यस्तो कसले नै देखाएको छैन।
40वटा यहाँ यहाँ देखाइन्छ, यहाँ बस्यो होला मनितिर।
अनि कस्तो।
अलिअलि तपाईँ दिनु गर्नु।
अनि पोखरी
यहाँनिर बनाएको होइन, यो मैदान छ नि, सिद्रीको पुतलाहरू पनि उमार्ने भइदिएको हो। मान्छे यो छ सबै हामीले सबै व्यवस्था गरेर तर तालिम गरेर दिने। पाँचजना छ, हाम्रो पाँचजना छ, मौरीको पाँचजना छ, मौरी पाँचजना छ। पाँचजनालाई हामीले तालिम भोलि 24 25 गते पनि छ।
फेरि अर्को अनुभव, उकालोमा मस्तसँग हिँडिरहेको छौँ साथीहरू।
हाम्रो कार्यक्रमले गर्दा आज
पछाडि शीर्ष नेताहरू हुनुहुन्छ।
हेलो हाकिम साहब, बाख्रा आइसक्यो, फोटोसोटो खिचौँ।
अनि अनि उकालोमा बर्खाको समयमा गाडी चाहिँ आएन है हामी जाने गन्तव्यमा, त्यही भएर हाम्रो साथीहरू चाहिँ टोली हिँडिरहेको छ, गाह्रो भइरहेछ।
यसलाई भेडा भन्छ।
अघिको चल्ला भन्दा त राम्रो छ नि।
यसलाई भेडा भनिन्छ। यो नेपालको राजनीतिक दल यस्ता यस्तै हुन्छ।
अब भाग्यमानीको भाते कुमार भने उकालोमा हिँड्दै थियौँ, बिच बाटोमा आमाले टक्क केरा लिएर आउनुभयो। हो हाम्रो सरले चाहिँ केरा किन्दै हुनुहुन्छ, मजाले खाइन्छ गइन्छ फेरि। उकाली चढ्दा भेट्यो मैले एउटी सुन्दरी भने जस्तै टक्क केरा भेट्यो। खै सर एउटा ल्याउनु त, नै एउटा हातै दिनु न, म माथिसम्म लिन्छु भने तपाईँलाई अप्ठ्यारो होला नि त।
त्यसो तपाईँले यो लैजानु।
ल केरा फाइनल्ली केरा आइसक्यो।
अब हामीले 100वटा उठाइदियौँ, 5वटा मऱ्यो हो।
के छ विचार?
10-15वटै मऱ्यो होला, त्यो 80वटा बाँकी त होला नि त।
हाकिम साहब
हजुर, अब केराले प्राण तान्छ कि अलिअलि।
ल हेर्नुहोस् ल, यो पानी ल्याएको फाइदा।
पानी खानुहुन्न नि सर।
यो केरा प्लिज, केरा। ल माथि यस्तो गर्नु, यस्तो गुड।
अब छोरै हो।
यस ए अब केरा खाइन्छ। ठिक छ हाकिम होइन? थोरै केरा खानु पऱ्यो अनि यात्रा।
भिडियोमा दिइदिन्छ। अनि सबभन्दा खतरा तरिकाले त प्रमुखज्यू हिँड्नुहुन्छ, त्यही हेरेर मात्रै हिँड्या हुनु हजुर।
ल अब तपाईँ अहिले त अब भन्नुहुन्छ त्यही नि।
प्लेन थिएन होला होइन?
प्लेन थिएन होला, के भन्नुहुन्थ्यो हजुर।
अनि उही भाले भरे सिँचाइको हाकिमले खाइदिने।
मकै बारीको बिचमा हाम्रो यात्रा। उकालो हिँड्दा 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 मस्त थाकेर बल्ल तेस्रो यो 7 भेरी नगरपालिका वार्ड नम्बर 7 मा पर्छ यो।
हेलो गाइज,
6 लाख, 6 लाख, 3 लाख हाम्रो, 3 लाख उहाँहरूको।
भ्यायो त यो।
भ्यायो।
लगाउनु त गरेकै हुने।
मलाई
मलाई थाहा भएन अहिले हाम्रो जम्मा
यसको थुन हेर्नु त के भयो?
न त बाख्रा त त्यो पहिलो पनि धेरै छ र
खोर पहिला थिएन नि होइन, खोर अहिले भनेको अहिले ए डिजाइनमा बनाएको, तर हरिपुनको कसको मलाई थाहा छैन फेरि ठ्याक्कै।
ए डिजाइनको होला, अनि तर यता साथीले बनाएको थियो, म
त्यहाँ
हामी के जानु चिया पाक्दै हो?
तर यहाँ
चिया पुर्याउँदै चन्द सर।
चाय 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 खाऊ, चाय
थोरै भएको रहेछ।
चाय खाऊ चाय। तर खाउँ यार, बाँसकुटीले बनाएको हो क्या हो? बाँसकुटीको।
त्यही लाग्यो मलाई।
दाइ चिया ठिक छ? ठिक छ। खानुहोस्।
उहाँले त सबैलाई जितिहाल्नु भयो नि।
चिया खाने मान्छेहरू।
एक्सपिरियन्स है भाइ।
अब हामी त आउने पछि आइरहन्थ्यो
एकछिनपछि म यहाँ स्याउली।
कसकै घरमा मान्छे हेर्न लाग्नुभयो तपाईँले? कतिजना मान्छे बसेर छन् त्यो घर भन्दै।
यसो अनुगमन जाँदाखेरि बाटोमा फर्किँदाखेरि आउँदैछौँ। बाटो चाहिँ यस्तो छ, यो जोखिम, यता पनि लड्ने हो, यता पनि लड्ने हो। चिप्ल्यो भने कि यता जाने हो कि यता जाने हो। गाह्रो छ यहाँ, गाह्रो छ यात्रा हेर्नुहोस्। ओहो ओहो।
पुरै अहिले 400 जतिसम्म किसान मौरी बिया तिनीहरूका पुरै बिमा बनाउने भनेको छौँ। त्यो धेरै राम्रो हुन्थ्यो।
के आउने भने? बाँच्नै पऱ्यो मामला तर मलाई के मान्नु हुँदो र तपाईँ। माथिबाट सुक्खा पहिरो आउन लाग्छ, यहाँबाट हामी जोखिममा हिँडिरहेछौँ। हे भगवान्, केही नहोस्, केही नहोस्, केही टेन्सन नहोस्। बाबा बाँच्यो।
मुस्ताङ जाने बेला उतापट्टिका गाडीका दुईटै पाङ्रा गयो के तर पनि गयो के।
ल यहाँनिर भेरी नगरपालिकाको गाडी स्ट्यान्ड बसिरहेछ।
के छ रदेखि यतातिरको बाटो हो कि त्यो सिधै दुई पाङ्रा गइसके। अब त
यहाँ बनाउनु भएको थियो, त्यो ल्याएर यहाँ हाल्।
कस्तो सर?
बिचको फलले
बिचको गरेर चाहिँ हामीले चाहिँ बिचको अब पातलो बनाएर बाहिरतिर फर्काउनु पऱ्यो, किनकि अब यस्तो भएपछि फल कम लाग्ने भयो। अब यस्तो भएपछि यी दुइटा त अब यहाँ धेरै लोड बढेपछि दुख्छ, जस्तो यहाँ दुख्दैन नि। यहाँ यस्तो बनाउनु पऱ्यो क्या, बलियो यस्तो गरे त दुख्छ नि, त्यही भएर यस्तो बनाउनु पऱ्यो। अलिक कसरी हुन्छ तपाईँले बिचमा तपाईँको भाटा हालेर हुन्छ कि यता यताउता अब डोरीले बाँधेर हुन्छ कि जसरी भए पनि बाहिर।
यो कस्तो हो सर?
यो पनि चोराङ्गा हो, पछि अब ऊ भइसक्यो तपाईँको, अब चोरै आङ्गा अन्तर्गत गयो।
यसलाई काट्नुपर्छ।
चोराङ्गालाई खुर्सानी छैन है।
फेरि आउनुहोस्,
यो हाम्रो गाउँमा
कसैको हातमा रोक्छ कि यार?
परेन सर, परेन, तान्नु परेन।
यस्तो हो।
फेरि उल्टो।
त्यत्रो राम्रो ट्याङ्को समातेर किन
यो पछि काँटा चाहिँ सकेसम्म चाहिँ यसैमा चढाउनु होला है, फाइदाको लागि।
नसकेपछि अन्त राख्नु होला।
चारवटा डेमोको लागि राखेको छु, त्यो पनि सायद झ्याङझ्याङ बनाइदिएको
ल के माथि आउने
हाल्छ त्यो।
मेरो अलिक पातै अहिले सुक्नु झर्न लागेको
अनि हामीले बिरुवा उपलब्ध
हानेर ल्याएको कुरामा ठिक छ नि, हाम्रो फेरि लास्टमा हामी यसमा त खुट्टा हाल्न गयो हामी।
अनि यतातिर अलि माथि।
सुन्तला भर्खर आएको हो हजुर, आउनु
अहिले लाओ।
भर्खर सानो भर्खर यो भर्खर
2-3 दिन त
अनि कमसेकम सत्कार गर्ला भनेर त्यहाँबाट लिएर आएछौँ है। बाटोमा गफ सुनेको थिएन, अहिले खाना पैसा आफै तिरेछ नि।
पाइन्छ पाइँदैन।
गुफा।
अरू बाली हुँदैन, अब यो भन्ने।
त्यसै जुनी चाँदीको उपाध्यक्ष हुनुहुन्थ्यो प्रमुख।
हजुर, तल।
उहाँ त्यो लेदरको झोला कहिले पनि खाली नै। उहाँहरूको त सङ्ग्रहालयमा राखिदिने त।